प्रतिवेदन माथिका मान्य सदस्यहरूलाई सभाको मर्यादामा बस्नको लागि मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधनकर्ता मान्य शम्भु प्रसाद ढकाललाई माननीय सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेक गराउँछु। जारी गर्छु। संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य शम्भु प्रसाद ढकालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य गणेशबहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, त्यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो गराउँछु।
लाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद। 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
अर्को।
मान्य सदस्यहरू सबै मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्नको लागि म जानकारी गराउँछु। सबै मान्य सदस्यहरू आफ्नो आफ्नो सिटमा बसेर सभाको मर्यादा कायम गर्नुहोस्। मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न म निर्देशन गर्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीयज्यूको अनुमतिले राष्ट्रिय सभाबाट प्राप्त भएको सन्देश
मान्य सदस्यहरू,
सम्माननीयज्यूको अनुमतिले राष्ट्रिय सभाबाट प्राप्त भएको सन्देश सभालाई जानकारी गराउँदछु। विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा प्रतिनिधि सभाबाट सम्वत 2083 जेठ 12 मा पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083लाई राष्ट्रिय सभाको सम्वत 2083 साल जेठ 17 गते बसेको बैठकबाट मूल रूपमा संशोधन बिना पारित गरेकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 124 को उपनियम 5 बमोजिम यो सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। तुलबहादुर कँडेल, सचिव, मिति 2083 जेठ 17 गते। धन्यवाद।
अब प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। मान्य सदस्यहरू, उक्त प्रस्तावमाथिको छलफलमा बोल्नको लागि कुनै मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि।